कसको जित हर्क साम्पाङ भन्छ नि, उहाँ हो, देख्यौ?
कहाँ जानुभएको तपाईँ?
म धनकुटा।
धनकुटासम्म?
हजुर, मेरो घरै धनकुटा हो।
कहाँ पुगेर आउनुभयो? कहाँ पुगेर आउनुभयो?
म विराटनगर।
विराटनगर। अहिले भर्खरै चिन्नुभयो नि उहाँ त?
विराटनगर। म मजाले भाइ, मजाले चिन्छु उहाँलाई।
हजुर, मजाले चिन्नुहुन्छ हर्क साम्पाङ?
तर अब गफ चाहिँ नभएको होइन, अब उहाँ उहाँै हो होइन, हामी हामी नै।
अँ अँ
अनि तर चिन्न चाहिँ म मजाले चिन्छु र पनि हाम्रो गाउँमा माटो धेरै छ।
अँ अब्बुई, तपाईँको धनकुटा कहाँ भन्नुहोस् त?
मेरो ठ्याक्कै मदन चोक हो,
मदन चोक बजारमै रहेछ।
बजारमै हो होइन।
अँ
अनि हाम्रो पुरानो घर चाहिँ अलिक भित्र छ, बुझ्नुभयो नि, त्रिवेणी चोकतिर।
अँ भित्र कतापट्टि भन्नुहोस् त? त्रिवेणी चोक। ए, मजाले चिन्छु नि म धनकुटा बसेको।
त्यहाँनिर माटोहरू कति छ, कति कति छ।
कति छ, कति छ भनेपछि तपाईँ पनि माटो?
अनि त्यो साथीहरूले भन्दैछ कि एक भोट दिउँ यसपाल भन्ने कुरा है, भन्ने कुरा।
अह, दिएर हेरौँ भन्ने कुरो हो। अँ
अब मेरो होटल छ कि, अब दोकानमा भेला हुन्छ नि त, भेला हुँदाखेरि एक भोट
अँ, तपाईँको होटलमा भने चाहिँ कुराकानी भइरहन्छ, तपाईँ सुनिरहन्छु।
भइरहन्छ
अनि तपाईँलाई त अहिले त एउटा संयोग पनि हो, भाग्यवश पनि होला नै, हर्क साम्पाङले ठ्याक्कै भेट भयो त तपाईँसँग।
हो। ठ्याक्कै ठ्याक्कै भेटेँ है,
अरू कसैले चाहिँ भेट्छु भनेर जाँदा पनि टाइम हुँदैन, तपाईँसँग त यहाँनिर यात्रा गरिरहँदा ठ्याक्कै भेट भयो है।
हुँदैन, तर मैले त ठ्याक्कै भेटेँ। हजुर पक्का भाइ, ठ्याक्कै भेटेँ।
अँ
तर हाम्रोतिर के धेरै छ माटो, अनि डाँडा बजारको साइडको पनि धेरै छ।
अँ
हाम्रो डाँडा गाउँतिर त अब धेरै छ माटो यसपाल। जति पनि एमाले थुप्रै भोट दिनेहरूलाई नि सबै माटो भएको छ है, माटो माटो।
अँ भनेपछि त्यहाँ त पहिला त एमालेको गढै थियो, एमाले पटक पटक जितिएको एरिया पनि हो है।
हो त,
अब माटोले जित्छ त्यहाँ,
हो त। मलाई त अब त्यस्तो त भन्नु सक्दिनँ होइन, जे होस् थुप्रो छ।
तर फैलिँदैछ भन्नु खोज्नुभएको।
अब कस्तो भने नि भाइ, जित्छ है भनेर त एकछिन त म भन्नु सक्दिनँ होइन, हो कि भन्नु त।
अँ अँ अँ
जे होस् एमालेकोहरू थुप्रै माटोमा गएको छ कि, थुप्रै गएको छ।
ए, एमालेकोहरू। हजुर, किन त्यस्तो भयो होला एमालेकोहरू?
एमालेमा जति
किन अब एमाले पार्टीदेखि रुष्ट भएर चाहिँ माटोमा गएको होला,
एमाले पार्टी ज्ञानी भएर,
ज्ञानी भएर?
अब त्योभन्दा उता चाहिँ के भन्नु, हो कि होइन भन्नुहोस् त। अब ज्ञानी भएर सबै मागहरू पुरा भएर छिलिपिती, कोही घन्टी, कोही के अरे, कोही घन्टी, कोही हलो, त्यस्तै छ, कोही माटो।
अँ, कोही हलो है, आफ्नो छ, आफ्नो विचार हो होइन। ल, तपाईँको शुभ नाममा चाहिँ भनिदिनुहोस् त।
मलाई मेरो धनकुटा हो, मेरो घर कमला आले हो, मेरो नाम कमला आले।
कमला, कमला आले।
हजुर हजुर हजुर, म मगर हो।
ए, तपाईँ मगर हुनुहुँदो रहेछ है। ल, धेरै धेरै धन्यवाद तपाईँलाई। मेयरहरूको साम्पाङले चुनाव चिन्ह पनि थमाउनु भयो, यसभन्दा अगाडि पनि तपाईँले देख्नु भएको छ होला, चुनाव चिन्ह हेरिरहनु भएको छ होला है।
ल भाइ, ल ल।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
शुभेच्छुकहरू समक्ष यहाँहरूको सुनचौरा क्षेत्र नम्बर 1मा
ए सर, ए भाइ, उहाँको समर्थकहरू।
फागुन 15 गते मध्याह्नको ठिक 12 बजे यसै ठाउँ अर्थात् भानुचोकमा हुने संस्कृति पार्टीका हाम्रा सत्य अध्यक्ष हर्क साम्पाङज्यूले गर्नुहुने विशेष सम्बोधन यानि कि हाम्रो सभामा यहाँहरू सबैको सहभागिताको निम्ति हामी विनम्रतापूर्वक यहाँहरूलाई चोले निम्तो प्रदान गर्न चाहन्छौँ। आदरणीय भानुचोक निवासी सम्पूर्ण व्यापार व्यवसाय लगायत अन्य यातायातका क्षेत्रमा रहनुभएका हाम्रा सम्पूर्ण माटो प्रेमी महानुभावहरू, तपाईँहरू हाम्रो मतदाता मात्र होइन, तपाईँ हाम्रो शुभेच्छुक मात्र होइन, तपाईँ हाम्रो मिडियाकर्मी पनि हो, हाम्रो मिडिएटर पनि हो। यसर्थ हाम्रा सूचनाहरू, हाम्रा जानकारीहरू धेरै ठाउँमा नपुग्न सक्छन्, यसमा तपाईँले सघाउनुहुनेछ, हामीसँग त्यो समीपता तपाईँले राखिदिनुहुनेछ भन्ने विश्वासका साथ तपाईँ हाम्रो अन्तिम भरोसा भएको पनि जानकारी यहाँबाट म गराउन चाहन्छु। सुनसरी क्षेत्र नम्बर 1 का प्रत्येक घर दलानमा हाम्रा सत्य अध्यक्ष हर्क साम्पाङ तपाईँलाई नमस्कार गर्दै तपाईँलाई नजिकबाट सुन्न चाहनुहुन्छ, आफ्ना केही कुरा राख्न चाहनुहुन्छ, तर समयको पाबन्दीका कारणले गर्दा सबै घर दलानमा आइपुग्न सक्ने अवस्था छैन। यसर्थ तपाईँ आफै नै हर्क साम्पाङको प्रतिनिधि बनेर हाम्रो यो सन्देशलाई आफू सन्देशवाहक बनेर प्रत्येक घर दलानमा पुर्याइदिनको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ।
म फेरि पनि पुनश्च एकपटक जानकारी गराउन चाहन्छु, आदरणीय महानुभावहरू, हामी सुनसरी क्षेत्र नम्बर 1 का प्रत्येक घर दलानमा तपाईलाई भेट्न हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ आउन चाहनु भएको छ, चाहनुहुन्छ। यद्यपि समयको पाबन्दीका कारण यो सबै सम्भव हुन सकिरहेको छैन। यद्यपि हामी धेरै ठाउँमा पुग्ने प्रयास गरिरहेका छौँ, तपाईँका गुनासो र तपाईँको आशीर्वाद लिने प्रयत्न गरिरहेका छौँ। हामी पुग्न नसकेको ठाउँमा तपाईँ आफै नै हर्क साम्पाङको प्रतिनिधि भएर सन्देशवाहक बनेर हाम्रा यी कुराहरूलाई लगेर पुर्याइदिनु हुनेछ र चुनाव चिन्ह माटोमा, चुनाव चिन्ह अञ्जुलीको माटोमा फागुन 21 गते हुने निर्वाचनमा झ्याप्पै दुईटा, एउटा भोट हालेर पुग्दैन। देश निर्माणका लागि हिँड्ने होइन, कुद्नुपर्ने समय छ। कुद्नको लागि दुईटा खुट्टा बलियो हुनुपर्छ र दुईटा भोट नै दायाँ बायाँ नगरी सिधा तपाईँले चुनाव चिन्ह अञ्जुलीको माटोमा दिनुहुनेछ भन्ने विश्वास हामीले गरेका छौँ। धन्यवाद।
र दर्शक मित्रहरू, बिहानै पख टेम्पो सफारीको र्याली भएको थियो भने यति बेला क्षेत्र नम्बर 1 को सम्पूर्ण क्षेत्र घुमेर त्यो पनि चतरा, बरा क्षेत्र, रामधुनी हुँदै इटरी हुँदै एक चक्कर परिक्रमा गरेर आउने क्रम जारी छ। र आइसकेपछि अब यहाँ अध्यक्ष हर्क साम्पाङबाट सम्बोधन गर्ने अन्तिम तयारी भइरहेको पनि यहाँलाई जानकारी गर्न चाहन्छु। यहाँनिर सञ्चारकर्मीहरूदेखि लिएर समर्थकहरू सबैजना हामी देखिरहेका छौँ।
समयलाई पनि अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट व्यवस्थापन गरेर आफआफ्नो जिम्मेवारी राम्रो ढङ्गबाट निर्वाह गर्नको निम्ति हामी यहाँ अनुरोध गर्न चाहन्छौँ।
टेम्पोहरू आउने क्रम जारी छ।
र अब अटो व्यवसायी साथीहरू, टेम्पो चालक साथीहरूलाई हामी यहाँ देख्न पाउनेछौँ। उहाँहरूसँग हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले साक्षात्कार गर्नुहुनेछ, आफ्ना केही कुरा भन्नुहुनेछ र तपाईँलाई नजिकबाट सुन्ने कार्यक्रम पनि रहेको जानकारी गराउन चाहन्छौँ। र आसपासमा हुनुहुन्छ भने अलिकति समय निकालेर, तपाईँ व्यस्त हुनुहुन्छ हामीलाई थाहा छ, अलिकति समय बचाउन सकिन्छ, निकाल्न सकिन्छ भने यो कार्यक्रममा आएर सहभागिता भइदिनको निम्ति पनि हामी आग्रह गर्न चाहन्छौँ।
कतिजना टेम्पो चालकहरू सहभागी थिए, कतिवटा टेम्पोहरू सहभागी भए
र भोलिको कार्यक्रमका सन्दर्भमा सुनसरी क्षेत्र नम्बर 1 भित्र जे जति हुनुहुन्छ तपाईँहरूले आफ्नो थोरै समय व्यवस्थापन गरेर तपाईँलाई नजिकबाट हाम्रो श्रद्धेय अध्यक्षज्यूले सुन्न चाहनु भएको छ।
पहिला सुरुमा हामी जति बेला हिँड्दाखेरि हामीले लङ्गाली चोकमा स्टार्ट गर्दाखेरि 423 जनाको क्वान्टिटीमा हिँडेको हो। अहिले अब कतिजना आइपुग्छन् यो चाहिँ हामीले 423को
हाम्रा केही खास
भनेपछि बिचबिचमा जोड्दै गयो।
हजुर जोड्दै जोडिँदै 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 अहिले बृहत कति भइसक्यो त्यो थाहा भएन, तर सुरु हामीले स्टार्ट गरेको बेलामा 423 थियो।
भन्नै पर्ने, तपाईँलाई सुनाउनै पर्ने कुराहरू पनि छन्। लगभग हामी अब अन्तिम सङ्घारमा पनि आइपुगेका छौँ र चुनावी सङ्ग्रामको
423
हजुर 423
अन्तिम सङ्घारमा आइपुग्दा
भनेपछि अहिले कति थप्यो भनेको एकछिन जानकारी छैन।
थाहा छैन, अहिले पनि जानकारी छैन।
तपाईँसँग संवाद
अनि अब यो यसरी गरिरहँदाखेरि अब पक्कै पनि खर्च पनि भयो होला होइन?
संवाद गर्नु पर्ने छ, त्यसका लागि
खर्च के कति खर्च भयो
खर्च हामीले एक पैसा खर्च गरेको छैन।
भोलिको हाम्रा कार्यक्रम आयोजना गरिएको छ।
यो चाहिँ हाम्रो श्रमदाताहरूले हामीलाई त्यो टेम्पो श्रमिकहरूले उहाँहरूले आफ्नो सो इच्छाले आफ्नो बिच के अरे खुसीले आफूले यो माटोलाई चाहिँ बचाउनुपर्छ, यो माटोलाई सहयोग गर्नुपर्छ भनेर उहाँहरूले आफ्नो सो इच्छाले गर्नुभएको सहयोग यहाँहरूप्रति हामी हार्दिक धन्यवाद चाहन्छौँ।
यो जानकारी हामीले गराएका छौँ र हाम्रो जानकारी धेरै ठाउँमा पुग्न सकेको छैन भने तपाईँले आफ्नो फेसबुक इन्स्टा, युट्युब लगायतका जे जति सामग्रीहरू हुन्छन् तपाईँले आफ्ना आफन्तलाई भनेर हुन्छ कि के गर्नुहुन्छ, यो कार्यक्रममा तपाईँको गरिमामय उपस्थितिको लागि, तपाईँको सामग्रीको
भनेपछि पार्टीको
एक रुपियाँ
हाम्रो गरिमामय उपस्थितिको
एक रुपियाँ खर्च भएको छैन,
खर्च भएको
लागि हामीले
तेल पनि हालिदिनु भएको छैन,
तेल हालेको छ, केही
आग्रह गर्न चाहन्छौँ।
खाजा पनि दिनु भएन।
खालि यो ब्यानर हामीले दिएको, यो पनि हामीलाई सहयोग गर्नुभएको थियो, जसले प्रिन्ट गराइदिनु भएको थियो उहाँले गर्नुभएको।
र तपाईँलाई पनि धेरै ठाउँमा प्रश्न गरिएको हुनसक्छ, सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार श्रम संस्कृति पार्टीका
भनेपछि स्वतःस्फूर्त रूपमा मजदुरलाई सहयोग गरिएको हो।
हजुर स्वतन्त्र उहाँले मजदुर टेम्पो व्यवसायी सङ्घले हामीलाई सहयोग गरेको।
सदस्य हर्क साम्पाङ हाम्रो टोलमा किन आइराख्नु भएको छैन भन्ने पनि हुनसक्छ, कतिना भनेको पनि हुनसक्छ।
र भर्खरै मैले भने यो टेम्पो चालक जो मजदुरहरू हुन्छ उहाँले स्वतःस्फूर्त रूपमा आफ्नै खर्चमा खट दिनुभएको छ भन्ने कुरो प्राप्त जानकारी भएको छ।
उहाँहरूको घरसम्पत्ति आवाज पुगेको छैन, मलाई थाहा छ। तर तपाईँले जो यो भानुचोकमा हामी सबै क्षेत्रका प्रतिनिधिहरू हुन्छौँ, धेरै वडाका धेरै गाउँका मानिसहरू हुन्छौँ, धेरै ठाउँमा पुग्ने प्रयास गरिएको हो, प्रयास गरि नै राखिएको छ।
नत्र भने यसभन्दा अगाडि पक्कै पनि यी मजदुरहरूलाई एउटा माया गरेर मजदुरको दैनिकीलाई पनि बुझ्नुपर्ने हुन्छ र उहाँहरूको साधन छ अनि उहाँहरू तेल हाल्नुपर्ने हुन्छ।
केही ठाउँमा पुग्न चाहिँ सक्ने स्थिति यदि भएन छ भने यसमा तपाईँ आफै नै प्रतिनिधि बनेर केही कुराहरूलाई व्यवस्थापन गरिदिनु होला, राखिदिनु होला भन्न चाहन्छु।
यो हिसाबले पनि अन्यथा नलिकन उहाँहरूलाई तेलहरू हालिदिएर भए पनि खटाउनु पर्ने हुन्छ भन्ने कुरोहरू हुन्छ।
र अब चाहिँ हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको आवाजमा रहेको यो राष्ट्रको सुगन्ध, यो माटोलाई नजिकबाट, यो माटोको उर्वरतालाई चिहाउन सक्ने, यो उर्वरतालाई नाप्न सक्ने, बुझ्न सक्ने राष्ट्रभक्तले ओतप्रोत भएको एउटा के छ भने सम्झना हो भन्ने बजाउँदै गर्छ।
तर यसलाई उहाँहरूले सिधै स्वीकार गर्नुभएको छैन कि स्वतःस्फूर्त रूपमा मजदुरहरूले आफै तेल हालेर आफै गुड्नेर माटोको माया गर्ने भएको कारणले गर्दाखेरि यो सम्भव भएको भनेर भर्खरै नगर अध्यक्ष दिनेश बान्तबराईले हामीलाई जानकारी दिनुभएको छ।
यो विधामा अलिकति सुगन्ध बगाइदिनको निम्ति चाहिँ कार्यक्रमबाट आग्रह गर्न चाहन्छौँ र भोलिको तपाईँको सहभागिता अपेक्षा पनि
र हामी देख्न सक्छौँ टेम्पो सुरुवातमा 422 टेम्पो थियो भन्नुभएको छ र बिचमा जोडिने क्रम जारी भइसकेपछि अन्तिममा कति थियो भन्ने कुरो भने पक्कै पनि यकिन तथ्याङ्क नआइसकेको भन्ने हामीलाई श्रम संस्कृति पार्टी धरान नगर अध्यक्ष दिनेश बान्तबराईले जानकारी दिनुभएको छ।
यातायात प्रणाली भन्नुभयो।
यातायात प्रणालीद्वारा आह्वान गरिएका ती जति पनि स्वेच्छाले आएको, कसैले पनि बोलाएको छैन नि, एक रुपियाँ पैसा पनि खर्च गरेको छैन।
अँ अँ अँ
एउटा व्यवस्थापन भनेर 25,000 जति चाहिँ विदेशको एउटा साउदीमा काम गर्ने एउटा भाइ हुनुहुन्छ, उहाँले सहयोग गरेको हो।
ए त्यो पनि अरूले सहयोग गरिदिएको। अँ
उहाँबाट बर्पे यो के पो श्रम संस्कृति पार्टीले चाहिँ केही पनि बोला आह्वान पनि गरेको छैन।
अँ
हामी सो इच्छाले स्वतःस्फूर्त तरिकाले
भनेपछि पार्टीले आह्वान गरेर तपाईँहरू मजदुरहरू स्वतःस्फूर्त रूपमा लाग्नुभएको छ।
एकदम एकदम यसमा चाहिँ एकदम हाम्रो समर्थन हो।
यसको मतलब के हर्क साम्पाङले जित्नुपर्छ भन्ने हो?
यो चाहिँ हामीलाई हर्क एउटा राम्रो व्यक्ति भएको हुनाले, देशको सच्चा सपुत भएको हुनाले चाहिँ हामीले चाहिँ उसलाई समर्थन गरेको।
अँ अँ
यसमा चाहिँ जलाधार यातायात प्रणालीलाई पनि एकदम उनीहरूले मजाले सहयोग गरेछ। म त मनैदेखि सहयोग गरेको, उनीहरूलाई धन्यवाद दिन चाहन्छु।
अँ अँ
र यहाँ उपस्थित सम्पूर्ण हाम्रो चालक साथीभाइहरूलाई पनि एकदम हृदयदेखि नै धन्यवाद।
अँ
यो जुन चाहिँ र्याली छ त्यो सफल पारिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अँ आज कतिजना अथवा कतिवटा टेम्पो? मलाई दिनेशजीले 422 भन्नुभयो, त्योभन्दा पछि थपिएको छ भन्नुभयो, के छ?
लगभग आज चाहिँ यहाँ गनेर साध्य छैन। यहाँनिर तपाईँको चाहिँ नि सुरुमा पानबार जाँदा धरानभरिको मात्रै भेला भएको थियो।
र यो गीत बज्दै गर्दा
अँ
ठुलो पानबार हुँदै माथिल्लो पानबार हुँदै आएको,
हिजो भर्खरै मात्र एउटा सामाजिक सञ्जालमा
अँ
त्यो चाहिँ यहाँ घुमिसकेर चत्रबाट यस्तो यस्तो गेममा हुन्छ नि सर्प जोडिने
भिडियो देखेको थिएँ मैले कि श्रम संस्कृति पार्टीको
अँ
हो, त्यसरी नै उता जाँदा जोडिएर
पम्पलेट एकजना भिडियोले
भनेपछि थपिँदै थपिँदै गयो,
थपिँदै थपिँदै गयो।
टुकुरीले
लगभग 300-400 थपिँदै
बरा क्षेत्रबाट थपिँदै गयो, इटहरी पनि थपिँदै आयो।
छेउमा भएको अर्को पार्टीको, अर्को राजनीतिक दलको
300-400 वटा लगभग अटोहरू छ होला। अब गनेर साध्य हुँदैन।
अँ
कति अहिले बिचैतिर कति लागिसके घर, कति चाहिँ अब
पम्पलेट चाहिँ च्यातेर श्रम संस्कृति पार्टीको टालेको रहेछ
ए
यहाँनिर अब कोण सभामा आएका छन्, त्यति नै हो।
भनेर त्यो आरोप हामीमाथि लगाउँदै हुनुहुन्थ्यो।
ल,
ल
यो कुरा म यहाँबाट पनि स्पष्ट पार्न चाहन्छु।
श्रम संस्कृति पार्टीलाई चाहिँ जिताउनु पर्छ। अझै पनि श्रम संस्कृति पार्टी नचिन्ने मान्छे व्यक्ति नि अझ चेत खुलेको छैनन् भन्ने हाम्रो अब बुझाइ छ क्या।
हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङले बिहान घर दैलो अभियान कार्यक्रममा निस्कँदै गर्दा हाम्रा सम्पूर्ण महान श्रमदाताहरूलाई प्रत्येक दिन भन्दै गर्नुभएको छ कि हामीले अन्य पार्टीको पम्पलेटलाई, दर्ता सामग्रीलाई उत्केर झर्नै लागेको छ भने पनि टाँसिदिनुपर्छ, त्यो संस्कारको विकास गर्नुपर्छ।
जब हर्क साम्पाङले जिताउँछौँ तब त हाम्रो देशमा एउटा कल कारखाना खोलिन्छ र आफ्नो यहाँको जनताहरूले चाहिँ यहीँनिर चाहिँ स्वरोजगार पाउँछ भन्ने आशा छ क्या। नत्र भने तपाईँको चाहिँ चुपचाप घन्टी छाप अनि त्यस पछाडि उता विदेशतिर बुढा टाप भन्ने जस्तै हो क्या।
किनभने हामी त नेपालमा भएका कुनै पनि राजनीतिक दललाई, कुनै पनि राजनीतिक दल विरुद्ध हाम्रा सङ्गठनहरू, हाम्रा कदमहरू हुँदैन।
त्यही भएर श्रम संस्कृति पार्टीलाई चाहिँ बेलैमा चाहिँ चिनौँ बुझौँ र अत्यधिक बहुमतले पनि विजय गराउँ। धन्यवाद है।